चल्न गाह्रो भएपछि कपिलवस्तुमा एक वर्षमा 265 साना उद्योग बन्द भएका छन्। यस्तै सोही अवधिमा 137 वटा व्यावसायिक फर्म समेत बन्द भएका हुन्। थप जानकारी सहित सहकर्मी शोभा भूषालबाट।
चल्न गाह्रो भएपछि कपिलवस्तुमा एक वर्षमा 265 साना उद्योग बन्द भएका छन्। त्यस्तै सोही अवधिमा 137वटा व्यावसायिक फर्म समेत बन्द भएका हुन्। घरेलु तथा साना उद्योग कार्यालयका अनुसार गत आर्थिक वर्ष 2081-82मा 265 साना उद्योग र 137 व्यावसायिक फर्म बन्द गरिएको छ। आर्थिक वर्ष 2080-81मा 269 साना उद्योग र 131 व्यावसायिक फर्म बन्द भएका थिए। एक वर्षमा 333 साना उद्योग र 374 व्यावसायिक फर्म थपिएको छ। बन्द हुने संख्या भन्दा बढी साना उद्योग र व्यावसायिक फर्म दर्ता गर्नेको संख्या बढिरहेको घरेलु तथा साना उद्योग कार्यालय कपिलवस्तुका प्रमुख सन्तोष खनालले बताउनुभयो। लगत कट्टा भन्दा 305 बढी उद्योग र व्यावसायिक फर्म नयाँ दर्ता भएको उहाँले बताउनुभयो।
कपिलवस्तु घरेलु तथा साना उद्योग कार्यालयबाट चाहिँ गत आर्थिक वर्षमा उद्योग दर्ता 333 भएको छ, नवीकरण 825 र खारेजी 265 भएको छ भने वाणिज्य दर्ता 374, नवीकरण 692 र वाणिज्यको खारेजी चाहिँ 137 भएको छ। त्यसै गरी कुल राजस्व चाहिँ 81,61,747 रुपियाँ चाहिँ आम्दानी प्राप्त भएको छ।
उहाँका अनुसार कोरोना कालपछि उद्योग र फर्म सञ्चालन गर्न गाह्रो भएपछि बन्द हुने क्रम समेत बढेको बताउनुभयो। आर्थिक स्थिति असह बनेपछि साना उद्योग र वाणिज्य फर्म पनि नवीकरण नभएर बन्द भएको बताउनुभयो। उद्योगमा नाफा भन्दा घाटा निरन्तर बढ्दै गएपछि उद्योगी र फर्म धनीहरूले आफ्नो फर्म बन्द गर्ने गरेका हुन्। युवाहरू विदेश पलायन हुने क्रम बढेपछि यसको असर समेत उद्योग र व्यापारमा समेत परेको खनालले बताउनुभयो। बन्द हुने साना उद्योगहरूमा उत्पादनमूलक कृषि तथा वन सेवामूलक र पर्यटन रहेका छन्। त्यस्तै व्यावसायिक फर्महरूमा किराना पसल, हार्डवेयर, कपडा पसल, मदिरा, कस्मेटिक, मोबाइल पसल विविध लगायतका छन्। कपिलवस्तु उद्योग व्यापार संघका अध्यक्ष गणेश छेत्रीले आफ्नो कार्यक्षेत्र बाणगंगा नगरपालिका समेत उद्योग व्यापार खुल्ने भन्दा बन्द हुने क्रम बढेको बताउनुभयो। 4 नम्बर गजेहडा, बनगाई चोक लगायत बजारमा उद्योगी व्यापारीहरूले उद्योग पसल बन्द गरेर विदेशतिर पलायन भएको बताउनुभयो। कोरोना काल यता अहिले देशमा आर्थिक मन्दी छाएको र व्यापारीहरू आफ्नो व्यवसायमा टिक्न गाह्रो परेको बताउनुभयो। उहाँले साना उद्योग र व्यापारलाई सरकारले प्रवर्धन गर्न नसक्दा खोलिएको उद्योग धन्दा पनि चाँडै बन्द हुने गरेको बताउनुभयो। तौलीहवा उद्योग वाणिज्य संघका अध्यक्ष गयादिन कुर्मीले सरकारले उद्योग र व्यापारको सहज स्थिति बनाउनु पर्ने माग गर्नुभयो। उद्योग वाणिज्य संघका केन्द्रीय सदस्य जमशेर अली मियाले अहिले उद्योग व्यापार गर्न नसक्ने स्थिति सिर्जना भएको बताउनुभयो। उहाँले सरकारले ठोस कदम नचाले धेरै उद्योग व्यापार बन्द हुने बताउनुभयो।